दिदी साइनो पर्ने सपना दिदी बिहे गरेको 2 वर्षपछि उनको श्रीमानसँग दिनदिनै झगडा हुन थाल्यो र प्राय माइती घरमा आएर बस्ने गर्थिन्। मैले बुझेँ कि अब उसको पुती लाडोको भोको हुनुपर्छ। यही सोच्दै एक दिन म उनको घर गएँ। जब म उनको घर पुगे त्यहाँ कोही थिएन र उनी घरमा एक्लै थिइन्। घरमा एक्लै देखेर मैले कुराकानीका क्रममा भने, आजकल केटीहरू बिहेपछि पनि अरूसँग सम्बन्ध राख्छन्। उनले भनिन्, हो, तिमीले सही भन्यौ, मेरी भाउजूको पनि भाइसँग सम्बन्ध छ। त्यसपछि सपनालाई इम्प्रेस गर्नको लागि मैले कुरालाई अगाडि बढाएँ। मैले भने, त्यसो भए साथी, यसमा के गल्ती छ? सेक्स गर्नु सबैको शारीरिक इच्छा हो। बाहिरबाट पूरा नहुने हो भने घरमै पूरा गर्नुपर्छ। उनले भनिन्, होइन साथी, जब बाहिरको मान्छेलाई थाहा हुन्छ हाम्रो कति बदनाम हुन्छ। म उसको मनको कुरा बुझ्न व्यस्त थिएँ र मलाई थाहा भयो कि उसलाई पनि त्यस्तै लागेको थियो, तर बदनाम हुने डरले केही गर्न सकिन। मैले भने, दुवैले आफ्नो इच्छा अनुसार चिकेको छन् भने कसैलाई के थाहा, घरमा दिदी भाइ चिकेको भनेर बाहिरीले कसरी थाहा पाउने? यो सुनेर उनी अलिकति नर्भस भइन्। उनले भनिन्, किन यस्तो फोहोरी कुरा गर्दैछौ? मैले भने, यसमा फोहोरी के छ, चेक्नेलाई चिकेको भनिन्छ। अनि अरू केही भन्छन् भने भन्नुस् न। मेरो कुरा सुनेर उनी हाँस्न थालिन्। उनले भनिन्, तिमी पनि कसैलाई डेट गर्दैछौ? म उसको आँखामा हेर्दै थिएँ र मैले बुझेँ कि दिदी पनि मुडमा आइसक्यो भनेर। यहाँ हाम्रो कामुक कुराकानीले मेरो लाडो पनि पुरै ठाडो भएको थियो र मेरो पाइन्टमा छुट्टै आकार बनाइरहेको थियो। मैले भने, होइन दिदी, हामीसँग यस्तो भाग्य कहाँ छ र हामीलाई चाहिने दिदी बहिनी पनि छैन। उनले भनिन्, तिमी पागल छौ, बुझ्दैनौ। यति भन्दै उनी कोठाभित्र पस्न थालिन्। मैले उसको हात समातेर भने, म सबै बुझ्छु, तर मेरो अगाडिको मान्छेले खुलेर केही बोलेको छैन। उसले भने, म पनि सबै कुरा खुलेर बताउँछु। मैले यति भनेपछि उनी रुन थालिन्। मैले केही गल्ती भने भनेर सोच्न थाले। यही सोचेर म उनको अगाडि माफी माग्न थाले। त्यसपछि मलाई औँगालो हालेर रुन थालिन्। उनी के चाहन्छिन् मैले बुझ्न सकिन। म उसलाई सम्झाउने थाले। मैले भने, आज मेरो जन्मदिन हो, याद छ? जन्मदिनको कुरा सुनेपछि उनी आफै आँसु पुस्न थालिन्। उनले भनिन्, अरे मैले बिर्सेको थिएँ। मैले भने, मैले सम्झाइदिए, खोइ त अब मलाई उपहार। उनले भनिन्, भन तिमीलाई के चाहिन्छ? मैले भने, सपना, मेरो पनि तेरी भाउजूको जस्तै आवश्यकता छ। मेरो लागि एउटी केटी खोजिदेऊ जसले मेरो आवश्यकताहरू पूरा गर्न सक्छ। उनले भनिन्, एउटी केटी छिन्, तर उनी विवाहित छिन् र बाहिर अरूले थाहा पाउला भनेर डर छ। मैले भने, बिहे गरिसकेको भए पनि ठिक छ, मानहानिको कुरा नगर। म कसैलाई पनि उसको बारेमा केही बताउँदिन, तर पहिले मलाई उनीसँग कुरा गर्न दिनुपर्छ ताकि मलाई थाहा होस् कि उनी को हुन् र उनी कस्तो देखिन्छिन्। उनले भनिन्, तिमी पक्का छौ कि कसैलाई नभन्ने? मैले भने, म कसैलाई बताउन के म पागल हो? उसले कडा स्वरमा भन्यो, त्यसो भए दिदीको आवश्यकता पूरा गर। त्यो शब्दहरू सुन्ने बित्तिकै मेरो लाडो पुरै ठाडो भयो। मलाई नाङ्गो भएर उसको पुती देखेको जस्तो लाग्यो, तर केही बोल्न सकिन। मैले उसको हातलाई आफ्नो हातमा लिएँ र उसले मलाई अँगालो हाल्यो र एउटा हात तल लगेर मेरो लाडोमा सलबलाउन थाल्यो। जब उसलाई थाहा भयो कि मेरो लाडो थन्केको भएछ, उसले माथि हेर्यो र भन्यो, तिमीलाई उपहार चाहिएको छ? मैले चाहिन्छ भन्न नपाउँदै उनले मेरो प्यान्ट खोलिन् र मेरो अन्डरबियरलाई जिब्रोले चाट्न थालिन्। मेरो अन्डरबियर तल तानिन् र मेरो लाडोलाई मुखमा लिएर 5 मिनेटसम्म भोकाएकी सिंहीले जस्तै चुसिन्। लाडोलाई पुरै निलेको जस्तो गर्थिन्। मेरो लाडो चरम अवस्थामा थियो, त्यसैले मैले उसलाई रोक्न भने। तर ऊ मेरो लाडो चुस्नमा व्यस्त थिए जस्तो कि उसले सुने पनि नसुनेको जस्तो गरी चुस्दै थियो। मैले उनलाई भने कि मेरो वीर्य झर्न लाग्यो, तर उनी अझै रोकिनन् र मेरो लाडोले उनको मुखमा वीर्य छोडे। उसको मुख पुरै भरिएको थियो। वीर्य पिएपछि पनि उनले मुखबाट लाडो निकालिनन् र सबै वीर्य पिएपछि मेरो लाडोलाई चाटेर सफा गर्न थालिन्। उनले भनिन्, यहाँ तिम्रो उपहार छ। मैले भने, अब रिटर्न गिफ्ट पनि दिनुपर्नेछ। अनि यति भन्दै मैले उसलाई आफ्नो काखमा उठाए र कोठाभित्र ओछ्यानमा लिएर गएँ। उसलाई ओछ्यानमा सुताएर मैले उसको सारी खोल्न थाले र केही क्षणमै ऊ मेरो अगाडि नाङ्गो भई।
उसको ठूला दुधको पोको देखेर मेरो लाडो फेरि थन्किन थाल्यो। मैले उसको दुध चुस्न थाले। उसको दुध चुस्दै गर्दा मेरो एउटा हात उसको पुती खेलाउँदै थियो। उसको पुती तातो हुन थाल्यो अनि मैले मेरो जिब्रो उसको तातो पुतीमा राख्ने बित्तिकै उनको मुखबाट आवाज निस्क्यो, आहा आहा ओहा। म पागल जस्तै उसको पुती चाट्न थाले। आज मेरो सपना यथार्थमा परिणत भएको छ। यो सोच्दै मैले मेरो सबै जिब्रो उनको पुतीभित्र छिराए। उनी पागल जस्तै कराइरहेकी थिइन्, आहा आह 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 ओहा आह आह ओहा। केही बेर उसको पुती चाटेर हामी 69 पोजिसनमा आयौं र मेरो लाडोको सुपारी उसको घाँटीसम्म छिराउठे। मैले उसको पुती चाट्दै गर्दा उसको मुख चिक्न थाले। उनी पनि रमाइरहेको थिइन्। रमाइलो गर्दै गर्दा उनले भनिन्, चाट्ने मात्र कि यो इनारमा पानी पनि भर्ने? मैले बुझे र सिधै उनको खुट्टाको बीचमा बसे र मेरो लाडोले उनको पुती खेलाउन थाले। उसले मलाई लाडोभित्र छिराएर चिक भन्यो र मैले एकै झट्कामा लाडो उसको पुतीमा छिराएर भित्र बाहिर गर्दै चिक्न थाले। जब मैले चिक्दै थिएँ उसले आह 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 ओहा आह आह ओहा गर्दै आफ्नो नितम्ब माथि उठाएर मलाई चिक्न सजिलो बनाइदियो र आफू पनि चिकेको मजा लिन थाल्यो। मैले पहिलो पटक सपनाको पुती चिकेको हुनाले म धेरै बेर रोक्न सकिनँ। मैले भने, मेरो झर्न लाग्यो, कहाँ झारौं, छिटो भन। उसले भन्यो, यो पुतीभित्र झार। मैले भने, बच्चा भयो भने के गर्ने फेरि? उनले भनिन्, त्यसको चिन्ता नगर, अहिले चिक्नमा ध्यान देऊ। त्यसपछि मैले उसलाई डगी पोजिसनमा बस्न लगाए। मलाई डगी पोजिसनमा पुतीभित्र वीर्य झर्न मजा लाग्छ। मैले मेरो हातले उनको कम्मरमा समाते र मेरो लाडोलाई पुतीभित्र बाहिर गर्दै चिक्न थाले। आह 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 ओहा आह आह ओहा। करिब 5 मिनेट चिकेपछि मैले सबै वीर्य पुतीभित्रै झारिदिए। उनी मेरो काखमा पल्टिन् र सुत्न थालिन्। मैले फेरि उसलाई मेरो लाडो चुसाउन लगाए। उसले यो पटक भने लाडो चुसेरै वीर्य झारिदियो। त्यसपछि मेरो लाडो सफा गर्दै भन्न थालिन्, कसैलाई नभन नत्र म मर्छु। मैले भने, म मूर्ख छु र यस्तो कुरा अरूलाई भन्नलाई फेरि अर्कोचोटि चिक्नु पर्दैन। मैले यो सुनेर उसले मलाई अङ्गालो मार्दै टोङ किस गर्यो। मैले भने दुध मार्न थाले। करिब 10 मिनेटपछि मैले भने, अब म घर जानुपर्छ होला, काकी पनि आउँदै होला, फेरि नराम्रो होला। त्यसपछि म आफ्नै घरमा आएँ। त्यो दिन मेरो सपना पूरा भयो। त्यो बेलादेखि जब उनी घरमा एक्लै हुन्छिन्, म उसको पुती चिक्न र आफूलाई सन्तुष्ट पार्न त्यहाँ जान्छु। हाम्रो यो सम्बन्ध अझै चलिरहेको छ। म पनि विवाहित छु, तर काकीकी छोरी सपनाको पुती मेरो लाडोले मात्रै शान्त हुन्छ।